सम्पूर्णमा जय महाकाल। आज 420औं दिनको यो बिहानी पखको भोजन कार्यक्रम लिएर चाहिँ हामी जाँदैछौँ। साथसाथै 21 दिनको मेरो यस आज दाईको उपलक्ष्यमा जय महाकाल।
प्रभु ल।
के छ कहाँ डेली ब्लग हेर्दै हुनुहुन्छ? हेर्नु भएको थियो?
छैन, म अहिले सोसल मिडिया के को ठिकै के छ नाम?
21 दिन भयो युट्युब डेली ब्लग। हजुर, राजेश खवास भुजेलले घन्टी चाहिँ बजाइदिइराख्नु न, लाइक होइन घन्टी घन्टी।
लाइक ए ल घन्टी प्योर रहेछ।
ल
सब ठिक छ नि अहिले? फोन पनि आउँदैन केटा।
होइन चलिरहेछ भगवान्को कृपाले। अब धेर आश केही गरेको पनि छैन दाइ, भात खुवाउनु हो। जय महाकाल, जय महाकाल, जय महाकाल, आमामा, जय महाकाल, जय महाकाल। हे प्रभु, हे प्रभु, जय हनुमानजी। देवी जल्दी स्कुल नगएको? आ नेवार्नी भएछ आज। खोइ कसलाई त्यो टिका?
मैले आफै लगाएको।
आफै लाग्यो।
आज नानाको बर्थडे हो के?
जय महाकाल। खोइ अनि भात खाने मान्छे नै देख्दिनँ त। बाबाजी जय महाकाल। बैदिए। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ। अब हामीसँग हाम्रो गौतम फ्यामिलीले जहिले बिहान बेलुका भाँडा ल्याइदिनुहुन्छ, आज चाहिँ उहाँहरू नै उपस्थित हुनुहुँदैन रहेछ क्या। अनि बिर्सेर अब हामी नै खुद भाँडा लिन जाँदैछौँ। यहाँबाट त छिर्दैन त हौ, छिर्छ त यहाँ चाहिँ, यतिकोमा छिर्छ। हे प्रभु। अहिले चाहिँ हामी भाँडा लिएर जाँदैछौँ। यसरी कहिलेकाहीँ बिर्सिने पनि गरेको छ, बिर्सिने भन्दा पनि अघि भनिहालेँ गौतम फ्यामिली हुनुहुन्छ हाम्रोमा खाना खाने, उहाँहरू चाहिँ आज आउनु भएन छ क्या।
पालैतिर खुवाउँछ नि।
होइन नि हौ, हामीले व्यवस्थापन गरेर चाहिँ खुवाएको हो क्या, मेन्टेन गरेर। पाले पिले त होइन, जसको इच्छा जसले ल्याएर खुवाउँछ पकाइदिने हो। मान्छेले सोध्छन् एक चाक खुवाएको कति हो, दुई चाक खुवाएको कति हो भन्छ होइन। कति भन्दा ल्याउनु न झ्याप्पै, अब उब्रेको पनि पकाएरै खुवाइदिने हो भनेर ल्याउँछौँ। ल धन्यवाद है। सम्पूर्णमा जय महाकाल। र आज चाहिँ हामीसँग जोडिनु भएको छ प्रगति टोल मेचीनगर 6 का निवासी आदरणीय विनोद सङ्ग्रौला दाई। उहाँको परिवारहरू चाहिँ आज हामीसँग जोडिएर चाहिँ यो भोजन सेवामा संलग्न हुनुहुन्छ। आजको भोजन सेवाहरू पनि उहाँकै नाममा छ। उहाँहरूले चाहिँ हामीलाई खाद्यान्न सहयोग मार्फत चाहिँ सहयोग पुर्याउनु भएको छ। आराध्य देव पशुपतिनाथले हजुर तथा हजुरको सम्पूर्ण परिवारमा साथसाथै आफन्त अनि मित्रजनमा सुख शान्ति समृद्धि प्रदान गरून्, कृपा वर्षाइराखुन् भन्दै आजको यो भोजन सेवा हजुरहरूको नाममै गर्दै आजको यो भोजन सेवालाई अगाडि बढाउन चाहन्छौँ। विनोद सङ्ग्रौला दाई चाहिँ उहाँको परिवारसँग आएर चाहिँ यो भोजन सेवाको प्रबन्ध गरिदिनु भएको छ आजको लागि। उहाँ आज चाहिँ देख्न सक्नुहुन्छ होइन, भात खाने भन्दा बाँड्ने मान्छे धेर भएको छ उहाँ त। आम्मामा, सबै बेला भयो त नि। ल ल बसौ, तिम्रो पालो छुटिसक्यो है। सब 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 देख्न सक्नुहुन्छ आज चाहिँ। यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 देख्न सक्नुहुन्छ। हाम्रो रेसप साथीले चाहिँ यो प्रचण्ड गर्मीलाई सम्झेर चाहिँ दही लिएर आउनुभएको छ यसो।
दिनको 400-500 रुपियाँ त्यत्तिकै गइरहेको हुन्छ। गरिब दुखीलाई 200 रुपियाँ खुवाउनु ठुलो कुरो होइन नि त कति।
होइन त्यही नै त हो नि मेन भनेको।
त्यही भएर त मैले प्लास्टिक।
देख्न सक्नुहुन्छ भट्टा। जय महाकाल। आज चाहिँ हामीसँग विनोद दाई हुनुहुन्छ। दाई भन्नु त, किन आउनुभयो तपाईँ आज यहाँनिर?
मैले आज समाजसेवाको लागि मैले केही सक्ने दानहरू, खाने खाद्यान्न सामानहरू मैले यहाँ प्रोभाइड गरेको छु यहाँ जय महाकालको भाइहरूलाई, दाईहरूलाई, सम्पूर्णलाई। यस्तो समस्यामा सबै कार्यमा सबै आफू लागि पर्नुपर्छ। हाम्रो यो गरेको राम्रो कार्य हो। सबैलाई भोजन प्यासीलाई पानी यो उपलब्ध गराउनु राम्रो काम हो।
यति नै हो? माताश्री जय महाकाल। हजुरलाई केही भन्नु छ? कस्तो लागिरहेछ त आज यहाँ आएर?
खुसी लाग्यो।
प्यासालाई भोजन प्यासालाई पानी लिएर आएको यो राष्ट्रव्यापी अभियान मेची महाकाली नै सुरु होस्। देशभरि कोही पनि मान्छे भोकले अर्थात् खानै नपाएर चाहिँ मर्नु नपरोस्, यति नै भन्न चाहन्छु।
त्यति नै त हो नि त, धेरै केही त होइन नि, होइन?
त्यो मान्छे एउटा मलाई खुवाउने कोही रहेछ, उपरवाला दैव छ भन्छन् मान्छेले, भगवान् हो रहेछ। सत्कर्म चाहिँ गर्यो भने जहाँ पनि भोकोले मरिँदो रहेनछ भन्ने हुन्छ। शारीरिक स्वस्थ भएको मान्छे त पसिना बगाएर खान सक्छ, तर अस्वस्थ भएको मान्छेलाई पनि भोक चाहिँ लाग्छ, खानु त पर्छ, काम पनि गर्न सक्दैन। परिवारबाट हेला होचा कतिखेर हुन्छ मान्छे भन्दा जब आफूसँग मेन पावर सकिन्छ, बिस्तारै बुढोपाका हुँदै जान्छ मान्छे, कान सुन्न छोड्छ, आँखा देख्न छोड्छ, हरेक कुरो हुँदै गएपछि परिवारले हिजो कमाइ हुन्जेलसम्म त्यही बाबुआमा हाई हाई हुन्छ, अनि बाँकी अरूलाई भोलि कमाइ सकेपछि त्यही बाबुआमा घाँडा हुन्छन्। त्यस्ता मान्छेहरू।
सम्पूर्णमा जय महाकाल। 420औं दिनको रात्रिकालीन भोजन कार्यक्रम खुवाउन गइरहेछौँ अनि 21 दिनको यो डेली भ्लग। आज चाहिँ यहाँ नयाँ मान्छे नयाँको लागि नयाँ, पुरानोको लागि पुरानो मान्छे, हाम्रो भण्डारको भण्डारी महाराज फेरि ब्याक टु the form.
जय महाकाल।
के भन्नु छ सर?
केही भन्नु छैन, गाउँतिर गएको थिएँ, फेरि फेरि कम ब्याक चेप्टेर आएको छु, के भन्नु।
अब चेप्टेर आएको छु। ल तिमीहरू आज जय महाकाल।
यसो जय होस् हाम्रो राजेशको जय होस्,
सबै सुखी सम्पन्न भइसक्यो।
काली महाराजको जय होस्। Welcome to back new hero.
जय
जय होस् मेरो भाउजूको जय होस्।
सत्कर्म सेवा होइन, यहाँ चाहिँ डेन्टिङ पेन्टिङ ज्यादा भयो क्या
दिदी केही छ कता के हो कसो हो?
अनि आफू चाहिँ यस्तो गरेर बस्यो नि त, यस्तो गरेर बस्यो हानुमला झैँ गर्दाखेरि त बाहिरको मान्छेले के सोध्छ?
भिडियोमा। त्यही हो, त्यही सोचोस् भनेर हालेको।
तिमीलाई
ओइ छुटिसक्यो, उहाँ छुटिसक्यो, प्लेन छुट्यो
हात पनि यस्तो अब तिमीलाई इन्टरभ्यू चाहिँ बाहिरको मान्छेलाई चाहिँ उसलाई चाहिँ के सोध्यो होला त?
दिदी, प्लेन छुट्यो।
त्यस्तै चल्दो रहेछ। अझ माइक पेर्साकै छैन।
अब राम्ररी यसरी भाइ यस्तो उस्तो भन्नुपर्ने हो नि।
यो जयमा
ल ल ल ल, हाम्रो क्लाइन्ट आउनुभयो, पानी पिलाऊ भाइहरू।
यस्तो कहाँ नि
क्लाइन्टलाई धन्यवाद।
यस्तो गाडी चलाउँदैन
दिदी छोड्यो, दिदी छुट्यो, दिदी छुट्यो, बाई बाई।
यत्रो नै थियो क्या दाजुभाइलाई हामी बगान लगाएर फाइट खेलाउँछौँ क्या। अब हान भन्दा यसले नि दाजुलाई माया नगरेर नाक्री साक्री फुटाइदिन्छ। मोबाइलमा कहाँ भिडियो पनि खोतल्नु परेछ।
हाम्रो यो नै के छ त्यो आइडी युट्युबमा नि हालेको रहेछ नि त होइन?
बन्दगी कसले हाल्यो?
खै के आइडी
दाजुले चाहिँ भाइलाई कुर्दाखेरि माया गर्ने होइन, लाग्छ कि अलिक ठुलो छ, यसले त प्लान्टले नाक्री नै फुटाइदियो। नेपाली
होइन? सम्पूर्णमा फेरि पनि जय महाकाल।
जय शिव महाकाल, हर हर महादेव शम्भो। देखिहाल्नु भयो, आज एकदमै थोरैजनालाई भोजन सेवा गरायौँ र बिहान हाम्रो आदरणीय विनोद दाजुले चाहिँ यो भोजन सेवामा सहयोग गर्नुभएको थियो। उहाँ तथा उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद भन्दै चाहिँ आजको यो डेली भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सम्पूर्णलाई जय महाकाल, शुभरात्रि, टेक केयर।